एकपटक कल्पना गर्नुहोस्, नेपाली राजनीतिका शीर्ष नेताहरूको घर कस्तो होला? आलिसान बंगला, सजी सजावट फुलबारी र घरभित्र सरसज्जा सायद निकै सुन्दर र कलात्मक पनि। तर जननेता मदन भण्डारीको घर हेर्दा सामान्य, तर घरमा सुरक्षाका लागि अपनाइएका विभिन्न तरिकाहरू। यतिसम्म कि घरको दोस्रो तलाबाट सुरुङ नै बनाएर सोझै पाखा निस्केर सुरक्षित स्थानमा जान मिल्नेसम्मको व्यवस्था छ, जुन अझै यथावत छ। पुरानो काठको दुई तले रातो रङको घर, माथिल्लो तलामा वरिपरि कोठै कोठा, एक कोठाबाट छिरेको मानिस भित्रैभित्र सबै कोठामा पुग्न सक्ने ढोका निर्माण गरिएको छ। त्यति मात्र होइन, एउटा कोठाको ढोका नखोली अर्को कोठाभित्र छिर्न सक्ने खालका गोप्य छिड्किने अनि माथिल्लो तलाको कोठाबाट भित्रभित्रै सुरुङ मार्ग मार्फत भुइँतलामा आइपुग्ने छुट्टै बाटो। यही सुरुङ मार्ग हुँदै घरबाट पश्चिम निस्किएर नजिकै रहेको खोलामा पुग्न सकिने गरी परिकल्पना गरिएको छ। जननेता भण्डारीको मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 10 स्थित 7 पिँढीमा रहेको घरमा भण्डारीले आफैले लेख्नु भएको नमस्ते बसौँ है भन्ने वाक्यले स्वागत गरिएको छ। जननेताले लेख्नुभएका विभिन्न विचारहरू घरका भित्तामा लेखिएका छन्।
यो जमिन हामीले सँगै किन्यौँ। हामी पौडेल, उहाँहरू भण्डारी भए पनि हामी एकै ठाउँ बसाउँदाखेरि यो जमिन सँगै किन्यौँ। पछाडि यहीँबाट हामीले भाग गऱ्यौँ, अंशै जस्तो गऱ्यौँ। परतिर हामीले बस्यौँ, उहाँहरू यहाँ बस्नुभयो।
4 बिघा 11 कट्ठा क्षेत्रफलमा भण्डारीको घर छ। घर वरिपरि विभिन्न फलफुलका बोटबिरुवा लगाइएका छन्। यही घरलाई अहिले संग्राहलयको रूपमा विकास गर्ने भनेर मदन भण्डारी स्मृति प्रतिष्ठानले खरिद गरिसकेको छ। भूमिराज पराजुली, मोरङ।